यहाँलाई नमस्कार।
नमस्ते।
अनि तपाईँलाई चाहिँ नि यो कलाकारिता क्षेत्रमा ल्याउनु भएको चाहिँ नि कसले हो र कहिलेदेखि चाहिँ लाग्नु भएको यति भनिदिनुहोस् न।
मलाई आएको 3-4 वर्ष भयो। मलाई खासमा बोलाउनु चाहिँ हाम्रो हरेन्द्र दाईले बोलाउनु भएको हो, हाम्रो हरेन्द्र खत्री भन्ने। अनि त्यहाँबाट चाहिँ हामी निरज दाईसँग भेट भयो, अनि उहाँले चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै यहाँसम्म ल्याउनु भएको हो।
अब जस्तै तपाईँलाई चाहिँ नि निरजजीले यहाँ ल्याउनु भयो होइन, अब यसबाट तपाईँलाई पहिले हल्का रमाइलो खिचडीमा यस्तै सिरियलहरूबाट चाहिँ नि तपाईँ अहिलेसम्म आएर अब ब्रेक फेलमा गर्नुभयो, जिरे खोर्सानीमा गर्नुभयो, अहिले आएर दमन रूपाखेती युट्युबमा चाहिँ नि गर्दै हुनुहुन्छ।
हजुर।
यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ यसको बारेमा भनिदिनुहोस् न। यसको श्रद्धेय चाहिँ नि सबभन्दा बढी तपाईँलाई कसलाई दिनुहुन्छ?
अहिलेसम्म त एकदम खुसी लागिरहेछ। अब यहाँसम्म आइपुग्नुको हात चाहिँ अब हाम्रो निरज दाई हो, शिवहरि पौडेल भयो, किरण केसी, हाम्रो दमन दाई भयो। उहाँले त झन् हाम्रो समृद्धि ज्वेलर्समा त एकदमै धेरै सिकाउनु भएको थियो होइन। अहिलेसम्म चाहिँ उहाँहरूलाई नै दिन्छु म क्रेडिट।
अब जस्तै तपाईँ सिरियलमा खेल्ने मान्छेलाई समृद्धि ज्वेलर्समा चाहिँ नि एउटा मोडल बनाएर ल्याउँदाखेरि चाहिँ नि दमन रूपाखेतीजीले बनाएर ल्याउनु भएको उहाँलाई चाहिँ नि कस्तो उसले हेर्नुहुन्छ तपाईँ?
हजुर। उहाँले त एकदम राम्रो गर्नुभयो नि, उहाँले मलाई धेरै कुरा सिकाउनु भयो, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, त्यही भएर उहाँलाई म एकदमै धन्यवाद गर्छु।
तपाईँको चाहिँ नि अब कलाकारिता क्षेत्रदेखि चाहिँ नि यो जुन ऊ भयो नि अब मोडलमा खेल्नुभयो, अनि त्यसपछिको अर्को नयाँ चाहिँ नि तपाईँले कुनै फिल्ममा चाहिँ नि अफर आएको छ कि खेल्नुभएको छ कि, यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर। मुभी भन्दाखेरि अहिलेसम्म चाहिँ आएको छैन। एउटा चाहिँ आएको थियो पहिला, त्यो त्यस्तै भएर त्यो भएन होइन, त्यसपछि चाहिँ अहिलेसम्म आएको छैन।
ए भन्दाखेरि पायो भने तपाईँ मुभी पनि खेल्नुहुन्छ?
अब त्यो सोच्नुपर्छ, पछिको कुरा हो, अहिलेको होइन।
होइन, अब तपाईँ नायिका जस्तो मान्छे होइन, अब भनौँ न सिरियलको त तपाईँ नायिका हो नि, अब फिल्मको नायिका नभए पनि अब पछि भविष्यमा त एउटा नायिका बन्ने चाहिँ नि लक्ष्य लिएर आएका हुन्छन् नायिका जति जति आउँछन् होइन केटीहरू, उहाँहरूको एम भनेको चाहिँ नि नायिका बन्ने हो।
हजुर।
त्यसलाई चाहिँ तपाईँले कस्तो सोच्नु भएको छ यति बताइदिनुहोस् न।
अब उहाँहरूले अहिलेसम्म राम्रो काम गरिराख्नु भएको छ होइन।
अब जस्तै रक्षाजी तपाईँले हाम्रो निरज सरको ओके छ तमा चाहिँ नि अभिनय पनि गर्नुभएको छ अनि मेकअप आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर। हजुर।
जस्तै हाम्रो दमन रूपाखेतीको पनि यो सरी लमा पनि मेकअप आर्टिस्ट पनि अनि आर्टिस्ट पनि भएर गर्नुभएको छ। अब तपाईँ यसमा चाहिँ नि कुनलाई प्राथमिकता दिनुहुन्छ?
मेकअप भनेको मेरो सोख हो होइन, म त्यो सबैलाई गरिदिन्छु। अनि कलाकारिता भनेको मेरो प्यासन हो।
अब हाम्रो यो चाहिँ नि अन्त्यमा हाम्रो यो दमन रूपाखेती युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँको एउटा छोटो चाहिँ नि सल्लाह सुझाव, सब्सक्राइब, लाइकको कमेन्टको बारेमा भनिदिनुहोस् न।
हजुर। हाम्रो यो दमन रूपाखेती हेरेर बस्नुभएको दर्शकहरूलाई यो हाम्रो च्यानल लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।